अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिने छु तपाईको भविष्य। ॐ वन्दे देवौवापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगनाघवो सबदिदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। आज हामी तपाईहरुलाई कुन बारमा जन्मियो भने कस्तो प्रकृति हुन्छ त्यस विषयमा हामी जानकारी दिनेछौँ। तपाई कुन बार जन्मिनुभयो, तपाई कस्तो प्रकृतिको हुनुहुन्छ र कस्तो प्रकृतिको बच्चा अर्थात् जन्मिनेछ, कुन बार जन्मियो भने आज यस्तो बारमा जन्मियो बच्चा भने तपाईले आकलन गर्न सक्नेछ। हाम्रो ग्रह नक्षत्र योग अनुसार आइतबारको दिन सूर्य, सोमबारको दिन चन्द्रमा, मङ्गलबारको दिन मङ्गल ग्रह, बुधबारको दिन बुध ग्रह, बिहिबारको दिन बृहस्पति ग्रह, शुक्रबारको दिन शुक्र ग्रह र शनिबारको दिन शनि ग्रहको विकिरण पृथ्वीमा आउने र त्यस्तै प्रकारका मानिसहरू जन्मिने ज्योतिष शास्त्र र वैज्ञानिक शास्त्रहरूमा पनि प्रमाणितहरू पाइन्छ। त्यस्तै गरी आइतबारमा जन्मिने व्यक्तिहरूमा सूर्य प्रधान भएको कारणले गर्दा आइतबार जन्मिने व्यक्ति सकारात्मक सोचका मालिक हुन्छन् र निकै विश्वसनीय हुने हुन्छन्। तपाईहरू अन्तर्मुखी हुने कारण थोरै साथीहरू हुने हुन्छन्। निकै संवेदनशील हुने कारण तपाईहरू कसैले भनेको कुरालाई धेरै दिनसम्म मनमा लिइरहनुहुनेछ। तपाईहरूमा चिन्तन शक्ति निकै धेरै हुने भएका कारण लेखन तथा वकालतको क्षेत्रमा हुने हुनेछ। आइतबारमा जन्मिने व्यक्तिहरू अरूलाई सहयोग गर्न सधैँ तत्पर हुने नै हुन्छन्, तर तपाईको चाँडै रिसाउने बानीले तपाईले सहयोग गर्ने व्यक्तिहरू तपाईसँग रिसाउने गर्छन्। तपाई सम्पत्तिवान हुनुहुन्छ र आफ्नो परिश्रम नै पैसा कमाउने कोसिस गर्नुहुनेछ। तपाई कुनै पनि कुरामा सम्झौता गर्नुहुँदैन। तपाई सौन्दर्यलाई मन पराउनुहुन्छ, त्यसकारण आइतबार जन्मिने व्यक्तिहरूमा धेरैजस्तो प्रेम विवाह गर्ने गर्छन्। तपाई आफ्नो सम्बन्धलाई निकै सम्मान गर्नुहुन्छ, त्यसकारण तपाईहरू झनक्क रिसाउने बानीले भइकन पनि मानिसहरू तपाईलाई छोड्न सक्दैनन्। आइतबार पछि सुरु गरौँ सोमबार जन्मिने व्यक्तिहरूमा। सोमबार जन्मिने व्यक्तिहरू चन्द्रमाको स्वामी ग्रह भएको कारणले गर्दा स्मरण शक्ति निकै तेज हुने हुन्छ। तपाई मृदुभाषी हुनुहुन्छ, तर तपाई निकै नै मुडी हुनुहुन्छ। तपाई निकै संवेदनशील हुनुहुन्छ, त्यसकारण निकै छिटो नर्भस पनि हुनुहुन्छ। तपाईलाई आफ्नो परिवारसँग समय बिताउन निकै रमाइलो लाग्नेछ। तपाईका सम्बन्ध निकै महत्त्व राख्नेछन्। तपाई पढाइमा तीक्ष्ण हुनुहुन्छ र आफ्नो करियरमा निकै माथि पुग्नुहुन्छ। सोमबार जन्मिने महिलाहरूमा भविष्यमा निकै माया र केयर गर्ने श्रीमतीको रूपमा परिचित हुनेछन्। सोमबार जन्मिने पुरुषहरू निकै माया गर्ने स्वभावका हुन्छन् भने अलि लोभी हुने भएका कारण उनीहरू प्रायःजसो आफ्नै श्रीमतीको गाली सुन्नुपर्ने हुन्छ। आफ्नो सौन्दर्यमा निकै ध्यान दिनुहुन्छ र तपाईको सौन्दर्यताले धेरैलाई आकर्षण गर्ने गरेको पाइन्छ। सोमबार जन्मिने व्यक्तिहरूमा हुन त सबैलाई माया गर्नुहुन्छ, तर तपाईको मुडी स्वभावले तपाईलाई तनाव दिने गर्छ। सोमबार पछि सुरु गरौँ मङ्गलबार जन्मिने व्यक्तिहरूमा। मङ्गलबार जन्मिने व्यक्तिहरू मङ्गल ग्रहको स्वामी र भगवान गणेशको दिन भएको कारणले गर्दा तपाईहरू निकै बहादुर, स्मार्ट र एक्टिभ हुने गर्दछन्। मङ्गलबार जन्मिने व्यक्तिहरू अरूलाई सहयोग गर्न सधैँ तत्पर रहन्छन्। उनीहरूको स्वभाव परोपकारी किसिमको हुने गर्छ। आफ्नो हरेक काम निकै गम्भीरताका साथ गर्ने गर्छन्। मङ्गलबार जन्मिने व्यक्तिहरू गलत कुराहरू सहन नसक्ने भएका कारण उनीहरू रिस पनि छिटै नै उठ्ने गर्छ। उनीहरूलाई विलासिताको जीवन बाँच्न मन पराउने हुँदा यिनै व्यक्तिहरूमा धेरै लुगा कपडा घरका विलासी वस्तुहरू धेरै सामग्रीहरू प्रयोग गर्ने गर्छन्। इमान्दार हुने गर्छन् र साँचो बोल्ने गर्छन्, जसका कारण आफ्नो बलबुद्धामा सफलता हासिल गर्ने गर्छन्। सामाजिक हुँदैनन् र भगवानमा पनि विश्वास राख्ने खालका हुने गर्छन्। तपाईँ जो मङ्गलबार जन्मिनु भएको छ भने सजिलैसँग कसैलाई माफी दिनु हुँदैन। मङ्गलबार जन्मिने व्यक्तिहरूमा निकै खर्चिला हुने गर्छन् र आफ्नो निर्णय आफै लिने गर्छन्। वैवाहिक जीवन निकै सुखमय बिताउने भएका कारण उनीहरूमा निकै राम्रो जीवनसाथी पाउने गर्छन्। कुनै पनि कुरामा छिट्टै मन भरिने हुँदा यी व्यक्तिहरूको नकारात्मक पक्ष धेरै हुने गर्छ। स्ट्रेट फरवार्ड हुने हुँदा धेरैजस्तो मानिसहरूले तपाईँको बारेमा गलत धारणा बनाउने गर्छन्, तर यी व्यक्तिहरूले मन भने निकै कमोल गर्ने गर्छ। मङ्गलबार पछि सुरु गरौँ बुधबारतर्फ। बुधबार जन्मिने व्यक्तिहरूमा बुध ग्रहको स्वामी र विष्णु भगवानको दिन भएको कारणले गर्दा शान्त, मृदुषी र बिजनेस माइन्डका हुने गर्छन्। जीवनमा योजनाको कुनै स्थान नभए पनि निकै नै सुव्यवस्थित तरिकाले काम गर्न चाहने हुन्छन्। सफा र स्वच्छ विचारधाराका मालिक हुन्छन्। नयाँ नयाँ कुरामा जान्न निकै मन पराउँछन्। कुरा गर्ने तरिका निकै प्रभावशाली हुन्छ। त्यस्तै गरी कुनै पनि कुरामा त्यति तनाव नहुने भएका कारण उनीहरूमा निकै सन्तुष्ट हुने हुन्छन्। सकारात्मक सोच साथै जीवनमा अघि बढ्ने तपाईँहरूको निकै सफलता हात पार्नुहुनेछ। धेरै रिसाउन त रिसाउँदैनन्, तर एकैचोटि रिसाएपछि तपाईँको रिस शान्त हुने निकै समय लाग्ने गर्छ। सजिलै कसैलाई माफी दिन सक्नुहुन्न। कुनै पनि व्यक्ति एकपटक मन परेपछि ती व्यक्तिहरू जे गरे पनि तपाईँलाई प्रभावित तुल्याउन सक्दैनन्। खर्चिलो स्वभाव हुनुहुन्छ र आफ्नो निर्णय आफै लिनुहुन्छ। वैवाहिक जीवन निकै सुखी हुन्छ, किनभने तपाईँको पनि पार्टनरकै निकै हेरचाह गर्नुहुन्छ। तीक्ष्ण बुद्धि हुने कारण बुधबार जन्मिएका मानिसहरू प्राय शैक्षिक क्षेत्रमा देखिन्छन्। बुधबार पछि सुरु गरौँ बिहिबार जन्मिने व्यक्तिहरूमा। बिहिबार देवाधिदेव र त्यस्तै गरी गुरुदेव बृहस्पति भएको कारणले गर्दा तथा देउताको पनि मालिक भएको कारणले गर्दा निकै मेधावी, शान्त र निकै समझदार हुने गर्छन्। निकै इज्जत गर्नुहुन्छ, त्यसकारण तपाईँहरूलाई आदर्श पनि प्राप्त हुने हुन्छ। सफा र स्वच्छ विचारधाराका तपाईँहरू हुनुहुन्छ। भित्र नेतृत्व गर्ने गुण हुन्छ, त्यसकारण जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यसको उच्च पद अवश्य प्राप्ति हुनेछ। तपाईँ निकै मेहनत गर्नुपर्छ र आफ्ना सामानहरू आफूले भनेकै ठाउँमा होस् भन्ने चाहनुहुन्छ। तपाईँलाई मनपर्ने भएका कारण स्वतन्त्रता बस्न चाहनुहुन्छ। तपाईँ चाँडै नै मानिसलाई विश्वास गर्नुहुन्छ, त्यसको प्रतिफल तपाईँले भोग्नै पर्छ। तपाईँको धेरै साथी हुन्छन् तर साँचो मित्र निकै कम हुन्छन्। बिहिबार जन्मिने व्यक्ति आकर्षण र अन्वेषण प्रिय हुने भएका कारण धेरैजस्तो यिनीहरूमा प्रेम विवाह हुने हुन्छ। स्वास्थ्यको दृष्टिकोणले बिहिबार जन्मेका व्यक्तिहरूमा धेरैजस्तो सानोतिनो रोगको शिकार हुने गर्छन्। साथै ज्वरो, पेट दुखाइ तथा टाउको दुखाइ हुने हुन्छ। बिहिबार जन्मिने व्यक्तिहरूमा धेरै पैसा कमाउँछन् र मन खोलेर पनि खर्च गर्ने खालका हुन्छन्। बिहिबार पछि सुरु गरौँ शुक्रबार जन्मिने व्यक्तिहरूमा। शुक्रबार जन्मिने व्यक्तिहरू शुक्र स्वामी भएको कारणले गर्दा र सन्तोषी माताको दिन भएको कारणले गर्दा मन, दिमाग र शरीर निकै राम्रो हुने गर्छ। शुक्रबार जन्मिने व्यक्तिहरू रचनात्मक खालका हुन्छन्। तपाईँलाई सङ्गीत, त्यस्तै गरी फिल्मी क्षेत्र, मिडिया, खेल जस्तो कुराहरूले आकर्षण गर्ने गर्छ। मधुर स्वरमा बोल्नुहुन्छ र मनमोहक मुस्कानलाई मालिक हुनुहुन्छ। तपाईँ निकै भावुक हुनुहुन्छ, जसका कारण कहिलेकाहीँ तपाईँ दुखी पनि हुनुहुन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने महिलालाई र महिला हुनुहुन्छ भने पुरुषलाई निकै माया र लोकप्रियता हुने गर्छ। आफ्नो सम्बन्ध निकै सजग हुनुहोस् र रहोस् भन्ने कामना गर्नुहुन्छ। सजगता नै सम्बन्धमा भारी गर्ने गर्छ। तपाईँका निकै साथी हुन्छन् तर साँचो मित्र निकै कम हुन्छन्।
तपाईलाई रिस निकै कम आउँछ, तर जब आउँछ मानिसका व्यक्तिको मुड खराब हुन सक्छ। तपाईको राम्रा गुणहरू नै तपाईका लागि नराम्रा साबित हुनेछन्। तपाईसँग धनको कमी हुने छैन, तर तपाई त्यसलाई बचत गर्न सक्नुहुन्न। तपाईले प्रत्येक कुरामा सफलता निकै ढिलो पाउनुहुन्छ, तर जब पाउनुहुन्छ स्थायी रूपमा पाउनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा तपाई मेहनती र सङ्घर्षमय खालको जीवन बिताउने खालको हुनुहुन्छ। शुक्रबारपछि सुरु गरौँ शनिबारतर्फ जन्मिने व्यक्तिहरूमा। शनिबार विष्णु भगवान, पिपलको पूजा र त्यस्तै गरी शनिदेवको पूजा उपासना र स्वामी भएको कारणले गर्दा शनिदेव निकै गम्भीर र जिम्मेवार खालका हुन्छन्, परिश्रमी हुन्छन् र निकै मेधावी, बुद्धिमान र बिजनेस माइन्डका हुने गर्छन्। अर्को शब्दमा भन्ने हो भने तपाईँ हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ। तपाईलाई हाई क्लासका वस्तुहरू मन पराउनुहुन्छ। तपाईले लगाउने लुगादेखि जुत्तासम्म तपाईको हाई क्वालिटीको हुने गर्छ। तपाईँ हुन त सफा मनको हुनुहुन्छ, तर कहिलेकाहीँ स्पष्ट वक्ताको रूपमा तपाईको आलोचना पनि हुने गर्छ। तपाईका लागि कुनै पनि सम्बन्ध निकै महत्त्वपूर्ण हुने गर्छ र साथीका लागि जे पनि गर्न तयार हुनुहुन्छ। तपाईँ पैसावाला त हुनुहुन्छ, तर तपाईँ छिटै पैसा खर्च गर्न गाह्रो मान्नुहुन्छ, तर दिएको पैसा फिर्ता हुन पनि तपाईहरूलाई गाह्रो हुन्छ। तपाईलाई सङ्गीत र खेलमा रुचि हुन्छ। तपाईलाई रिस उठेपछि नराम्रोसँग उठ्छ भने गलत कुराहरूलाई सहन सक्नुहुन्न। तपाईँ जिद्दी हुनुहुन्छ र आफूले भनेको जस्तो हुनुपर्छ भन्ने विचार राख्नुहुन्छ। तपाईँ कसैलाई पनि ठेस पुर्याउन चाहनुहुन्न। तपाईँको वैवाहिक जीवन सुखमय हुन्छ, किनभने तपाईँलाई आफ्नो पार्टनरको निकै केयर गर्नुहुन्छ। यो त भयो हामीले बनाएको र ग्रह गोचरको आधारमा बनाइएको हामीले यो बारको फलित सिद्धान्त दुईटैलाई मिसाइएको यो भयो तपाईहरूको लागि। तर जुन ग्रह नक्षत्र योग करण त्यस्तै गरी तपाईको कुण्डलीमा भएका कुराहरूले तपाईको जिन्दगीमा धेरै प्रभाव पार्छ। यति राशिफलले मात्र तपाईको जिन्दगी अथवा तपाईको भविष्यफल हामीले बताउने नै यही नै हुन्छ भन्न सकिँदैन, तर पनि आंशिक रूपमा तपाईको यस प्रभावहरू र जन्मबारको आधारले पनि हुने भएको कारणले गर्दा तपाईहरूलाई हामीले यो जन्मबारको अनुसार बतायौँ। तपाईको जुन जस्तो बारमा जन्मिए पनि तपाईको जिन्दगी शुभ रहोस्, तपाईका दैनिक बारहरू शुभ रहून्, सातवटै बारहरूमा सकारात्मक सोच अगाडि बढाउनुहोला। यदि तपाईलाई कुनै जिज्ञासा छ अथवा तपाईको र आफ्नो घर परिवारको हेराउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी अर्को एपिसोडमा तपाईको भविष्यफल भने बताउनेछौँ। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत मना वा निश्चिते स्वभावत करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। सबैको पूर्ण रहोस्, सबैको कामना रहोस्, सबैको सुख सम्पत्ति र सम्पदा रहोस्, सौभाग्य रहोस्, हामी यही कामना गर्छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।